दिलारामबाट बागगोडा निक्लेर है, बागगोडा जुन एयर स्टेसन छ हाम्रो, एयरफोर्स स्टेसन छ, एयरफोर्स स्टेसन छ। ओके, नमस्कार साथीहरू, तपाईहरूले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म चाहिँ सागर फेरि तपाईँहरू समक्ष अर्को भ्लग लिएर आएको छु। अनि यो भ्लग चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ आज म खरसाङदेखि अलिकति माथि एउटा जग्गा छ चिम्नी भन्ने, त्यो ठाउँमा गइरहेको छु है। अनि आजको भ्लग मेरो चिम्नीसम्मको यात्राको रहनेछ। चिम्नी को बारेमा सायद धेरैले सुन्नुभएको छ होला। एकदमै रमणीय ठाउँ छ। अनि चिम्नी चाहिँ ब्रिटिसर्सहरूले 1839मा त्यो जुन बनाएको थियो है, अनि त्यही चिम्नी अहिले पनि त्यो अवस्थित छ। त्यो कुराहरू पनि, त्यो चिम्नी पनि म तपाईँहरूलाई देखाउनेछु। आशा गर्छु तपाईँहरूले आजको भ्लगलाई पनि अन्त्यसम्म हेर्नुहुन्छ अनि रमाइलो गर्नुहुन्छ। ओके, चिम्नी जानको लागि तपाईँसँग तिनवटा अप्सन हुन्छ है। तिनवटा बाटोबाट चाहिँ तपाईँ चिम्नी पुग्न सक्नुहुन्छ। आया, ओके, के छ भन्दाखेरि यदि तपाईँ दार्जिलिङबाट आउँदै हुनुहुन्छ भने तपाईँ जोरबङ्गलाबाट ओल्ड मिलिट्री रोड सिधा चिम्नी आउन सक्नुहुन्छ, चिम्नी आउन सक्नुहुन्छ। अनि यदि तपाईँ खरसाङदेखि आउँदै हुनुहुन्छ भने डाउहिलको बाटो सिधा चिम्नी तपाईँ पुगिहाल्नुहुन्छ है। या चाहिँ तपाईँले तेस्रो अप्सन बागगोडाबाट, बागगोडा होइन, दिलारामबाट बागगोडा निक्लेर है, बागगोडा जुन एयर स्टेसन छ हाम्रो, एयरफोर्स स्टेसन छ, एयरफोर्स स्टेसन छ। ओके, त्यो बाटो तपाईँ जान सक्नुहुन्छ, चिम्नी है, तपाईँ पुग्न सक्नुहुन्छ। अनि यदि तपाईँ जोरबङ्गलादेखि आउँदै हुनुहुन्छ भने चाहिँ बब्बालाई दामी बाटो तपाईँले ओल्ड मिलिट्री रोड आउन सक्नुहुन्छ। त्यहाँ चाहिँ हुन्छ नि, के भन्नु, त्यो धुप्पीको बिचको बाटो छ है, डेन्स धुप्पी छ, अनि त्यो बिचको बाटो ओभरै दामी छ। बागोडाबाट पनि तपाईँले अलिअलि त्यो देख्न सक्नुहुन्छ। म चाहिँ आज थर्ड अप्सन यानि कि बागोडाबाट उकालो, बागोडा होइन, दिलारामबाट उकालो गइरहेको छु। त्यो दिलारामदेखि जाँदाको दृश्यहरू पनि म यो भ्लगमा तपाईँलाई देखाउने प्रयास गर्नेछु है। त्यसपछि म चिम्नी जानेछु। या तपाईँ खरसाङबाट आउँदै हुनुहुन्छ भने सिधा उकालो आउँदो भइहाल्यो। ओके, अल सेट। मेरो बिचरा साथी, मेरो सबै कुरा अहिले यो बाइक छ है। एउटा कमाइ पनि यही हो मेरो, रेडियोको कमाइ। अनि यो बाइकमा चाहिँ अब म गइरहेको छु। कोही बेला चाहिँ असाध्यै दुःख दिन थालेको छ बाइकलाई। कोही बेला के अहिले मोर अफ फन चाहिँ मेरो यो बाइकले मलाई धोका दिँदैछ, तर केही छैन, भइहाल्छ, पुरानो पनि भयो नि त अब होइन। मान्छे पनि त्यही हो, बुढो हुँदै गएपछि कस्तो प्रब्लम हुन थाल्छ, बाइक पनि त्यही हो। तर केही छैन, हिजो मजाले धोएर चिटिक्क बनाइरहेको छु मैले है, आज जानै पर्छ भनेर। तर बाटो बनिँदैछ, धुलो त्यही हो, जे भए पनि अब जानुपर्छ। ओके, म चाहिँ अब चाहिँ यहाँबाट हिँडेको है, तपाईँहरूलाई म केही समय पश्चात भेट्नेछु। ओके, अहिले रङ्बुल आइपुगेँ। रङ्बुलमा अहिले हाम्रो ओह्रालो बाटो बनिँदैछ, त्यही भएर बाटोको अवस्था यस्तो छ अहिले। अनि मैले चाहिँ अनफर्चुनेटली सेतो जुत्ता लगाएको छु। आया, गम्भीर अवस्था, बाटो चाहिँ यस्तो छ अब। ल्या गाडी पो आउँदो रहेछ त माथिबाट त। ओके, अहिले म रेडियो सेलेक्सनको स्टुडियो जाँदैछु। यो बाटो हिँड्दै थिएँ है, अनि भन्छ नि सिद्राको पनि व्यापार पशुपतिको पनि दर्शन भनेर चाहिँ एकपल्ट भेटेर जान्छु साथीहरूलाई भन्ने भयो, विशेष गरेर भाइहरूलाई, साथीहरूलाई, दाजुहरूलाई। सो एकछिन स्टुडियो जान्छु, त्यसपछि म निक्लेर मेरो गन्तव्यतर्फ जानेछु। माइक लाइभ लाइट बलिरहेछ भनेपछि भित्र लाइभ गइरहेको छ अन एयर। यहाँ को गेस्ट आउनुभएको छ कि यहाँ? जुत्ता खोल्नुपर्छ, एकदम स्ट्रिक्ट छ। ए खास मान्छेहरू,
ह्याप्पी होली, नमस्कार।
ह्याप्पी होली। पढ्यो होला नि हिजोको मेरो। हाम्रो यो स्पेसल क्याबिन हो हाम्रो आरजे रेजिनाको। गुड मर्निङ दा।
तिमीलाई हेर्दै थिएँ भने चाहिँ अहिले मैले।
पहिलाको है यो।
हजुर।
फोकसै भएन। ए यो त यहाँ अगाडि ल्याउनु पर्छ ल।
यो म बिचको म हो, 2 वर्ष अगाडिको यो है। ठिकै।
हाई यार, सागर दाको भ्लगमा फेरि पनि देखा परेँ म।
कति देखा परेको यस्तो पेडा जस्तो मान्छे।
Thank you so much. सचिन देखा पर्नु हामी मात्रै।
ए खास मान्छे नि यो मान्छे चाहिँ, खास मान्छे नि।
अरे खास मान्छे खास मान्छे भयो लास्ट लाग्यो।
ए के बोला, के बोला न हौ।
केही ओके, धेरै समय बाद सागर दाजु आएको छ, सो खुसी लाग्यो। सो त्यस्तै अरू कुरा काम कुरा भइरहेछ, मिस गर्छौँ हामी सागर दालाई एकदमै मनबाट।
म तिम्रो आँखाले भनिरहेछ त्यो गएर राम्रो भयो भनेर आयो।
ए आँखाले भन्दैन मुखले भन्छ।
यो मान्छेको आँखाले भनिरहेछ तँ गएर राम्रो भयो भनेर तिमी मिस गर्छौ, हावा दिन्छौ?
के भएको लाज लाग्यो।
हाई ठिकै छ। के हो घटेको छ हो?
घटी।
ओ के छ खबर?
मैले चाहिँ अहिले एउटा मग पनि किनेको त होइन, गिफ्ट दिएको मलाई है।
ए त्यो दीक्षितको गिफ्ट डल्लै खोज्यो भने दीक्षित नाङ्गै हुन्छ। मोचादेखि लिएर ज्याकेट, यो के अरे प्यान्ट, यो सर्ट, यो मास्क।
मेरोमा त सागर दाको पनि त्यस्तै छ यहाँ हेर्नु त, यो बक्सहरू पनि नयाँ आएको छ मबाट।
ओके, अहिले म दिलाराम पुगेँ। यो चाहिँ दिलारामको फाटक हो। अनि योदेखि उकालो चाहिँ म चाहिँ यो बाटो चाहिँ बागगौडा भएर चिम्नी जानुपर्छ। ओके, अहिले म चाहिँ यो बागगौडादेखि अलिकति तल एउटा जङ्गल छ, मजाको जङ्गल छ है, त्यहाँ आइपुगेको छु। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एकदमै वरिपरि देखाउँछु म तपाईँहरूलाई, वरिपरि धुप्पी नै धुप्पी छ है, डेन्स धुप्पी घारी छ। अनि एकदमै रमाइलो ठाउँ छ। त्यस्तो डरलाग्दो त्यो हुन्छ नि त्यो देख्दैन, तर त्यो धुप्पीको रुखहरूले गर्दामा चाहिँ मजाको देख्छ। यहाँ तल अलिकति जान्छु म है, हेरौँ कस्तो हुन्छ। ओके, अलिकति यहाँ अझै अझ दिन खुल्ला छ है, त्यो भएर त्यस्तो हुन्छ नि, त्यस्तो खालको कुराहरू चाहिँ देख्न सकिरहेको छैन। तर त्यो पुरा धुम्मा लागेको हुन्छ नि त्यति बेला चाहिँ यो धुप्पीको चेपचेपतिरबाट चाहिँ धुम्मा छिरिरहेको हुन्छ, अलिअलि छिर्दैछ है, क्या दामी देख्छ। अनि कपालहरू हुनुहुन्छ भने यहाँ डेटको लागि दामी जग्गा छ। ओके, भन्नैपर्दा म अहिलेसम्म आएको छुइनँ हुन चाहिँ है, अनि सायद आउनु पनि अहिले नै पाउँदैन होला। तर दामी जग्गा छ। अनि यदि तपाईँहरू आउने सोच्दै हुनुहुन्छ डाउ हिल घुम्नका लागि, या तपाईँहरू बागोडा घुम्नका लागि, या तपाईँहरू चिम्नी नै आउने सोच्दै हुनुहुन्छ भने एकपल्ट गाडी साडी रोकेर, बाइक साइक रोकेर होइन, यो दृश्यहरू पनि यस्तो हेर्नु होला भन्न चाहन्छु। हेर्नुहोस् क्या मजाको छ नि यो, आफ्नो ठाउँ हो नि त होइन, जे भने नि आफ्नो ठाउँ हो, आफ्नो ठाउँमा यस्तो मनोरम दृश्यहरू छ, हेर्नु परेन होइन, त्यही भनेको। अनि आज मैले सोचेँ यहाँ त पुरा के हो, के को यो त भालु हुन्छ कि यहाँ त है, भालुको जस्तो लाग्यो, यो त भालुहरू हुन्छ होला। बुइ डेन्जर त डेन्जर, खतरा चाहिँ खतरा हुन्छ। विशेष गरेर अहिले त म दिनको टाइममा छु होइन, त्यो पनि 11हरू मात्र बज्दैछ अहिले, आफ्टरनुन अलिक बेलुकी पख होइन। अनि साँझको टाइममा चाहिँ यहाँतिर नआएको राम्रो, किन भन्दाखेरि यसो हेर्दा चाहिँ यहाँ वाइल्ड एनिमलहरू धेरै हुन्छ होला जस्तो चाहिँ मलाई लाग्यो है। हेर्नुहोस् न पछाडि पनि कस्तो दामी, अब जति हिँड्दै गयो ऊ पर छ मेरो बाइक, पर राखिरहेको छु मैले, कता छ देख्दैन कि क्या हो, यता पर बाइक राखिरहेको छु म, कति हिँडेर आइसकेँ है। अनि जति हिँड्दैछु हुन्छ नि त्यति नै दामी कुराहरू देख्दैछु अब अगाडिपट्टिको दृश्यहरू। तर साह्रो लोभ नगरौँ होला, फर्किनुपर्छ म फेरि ओह्रालो, म चिम्लीतर्फ पनि जानुपर्छ है। सो म जान्छु, एकपल्ट देखाइदिउँ न भ्यू चाहिँ, अगाडिबाट देखाउँछु ल। हेर्नुहोस् न पछाडि, यो म हिँडेँ भने परसम्म हिँड्न सक्छु नि त अब, तर अब टाइम छैन। यहाँ यस्तो मजाको जग्गा रहेछ, मजाले चढ्नु सक्ने हिँड्नु सक्ने ठाउँ छ यहाँ। यहाँ ओह्रालो पनि हेर्नुहोस् यस्तो दामी। अहिले हल्का घाम लाग्दैछ, मेरो बाइक त्यहाँ छ। यो तेर्सोबाट आएको थिएँ, अहिले म यो ओह्रालो जान्छु अनि ओह्रालो गएर यहाँबाट उकालो चढ्छु, अलिकति हुन्छ नि मजाको हुन्छ नि ओह्रालो कुदिएको। आया हो, मैले मास्क लगाइरहेको छु है। एउटा त अहिले हामीलाई थाहा भइरहेको कुरा हो कोरोना भाइरसको बारेमा है। अनि हामी अहिले के देख्दैछौँ भन्दाखेरि कतिवटा टेलिकम कम्पनीहरूले आफ्नो कलर ट्युनमा पनि त्यो भाइरसको बारे मानिसहरूलाई अवेर गराइरहेको छ है, कसरी हामी सतर्क अपनाएर चाहिँ त्यहाँबाट बाँच्न सक्छ भन्ने। म यही भन्छु यो भिडियोको माध्यमबाट, त्यो भाइरसलाई है त्यस्तो कम हुन्छ नि, त्यस्तो अर्डिनेरी चाहिँ नसम्झिनु होला, किनकि हामीलाई थाहा छ दुनियाँभरि नै महामारी अहिले फैलिरहेको अवस्था छ। सो अलिकति सतर्क अपनाउने, विशेष गरेर हाइजिनमा धेरै ध्यान दिनुपर्ने रहेछ होइन। अनि त्यो कुराहरू हामीले ध्यान दिएर चाहिँ भाइरसबाट हामी बाँच्न सक्छौँ। उफ्रे, ओके, म फर्किरहेको छु। लो है, प्लान बनाउनुहुन्छ भने बनाउनुहोस्। बागगोडाको जङ्गल हो यो चाहिँ, यो तल्लोपट्टिको। अझै उता हामी मिलिट्री रोड आयो भने त झन् दामी दामी डेन्स हुन्छ नि फरेस्ट, यो धुप्पीको हामी पाउन सक्छौँ। त्यही भन्छु, एक्लै चाहिँ नआउनु होला, विशेष गरेर आफ्टरनुनको टाइममा। अनि अलिकति साथीहरूसँग आएको राम्रो, साँझ पखतिर यहाँ एक्लै नआएकै राम्रो। अब डर के को छ भन्दाखेरि डर त एउटा वाइल्ड एनिमलको छ है, अनि एक्लै दुक्लै त्यसै पनि डरै हुन्छ नि त कोही बेला यस्तो ठाउँमा त, यस्तो सुनसान होइन, यस्तो आइसोलेटेड प्लेसमा। अनि त्यसै पनि खरसाङको डाउहिल हुन्छ नि चाहिँ भूतहरूको लागि फेमस पनि छ। मैले रिसेन्टली एउटा पोस्ट पढेको थिएँ है, कसैको भ्लग पढेको थिएँ, त्यहाँ चाहिँ त्यो खरसाङको त्यो खरसाङलाई हन्टेड प्लेसहरू भन्छ नि त होइन, खरसाङमा छ नि त कतिवटा, अनि त्यो प्लेसहरूको बारेमा चाहिँ लेखिएको थियो। मजाले उहाँले ब्लग बनाउनु भएको थियो है, नामै याद भएन, त्यो पढेको थिएँ मैले। सो जोगेर अलिक आया, यो चाहिँ हल्का पछाडि देख्दै हुनुहुन्छ नि हाम्रो कस्तो दामी, the best place आउनको लागि, घुम्न आउनको लागि। अब अहिले क्लियर छ, मलाई चाहिँ यो क्लियर भन्दा पनि ज्यादा चाहिँ पुरै अँध्यारो भएको मनपर्छ। कस्तो दामी हुन्छ नि त्यो धुप्पीको चेपहरूबाट यस्तो छिर्छ कि हुस्सै बादल बबाल देख्छ त्यो बेला। तर के छैन, यतिमा पनि नराम्रो त कहाँ देख्छ त हौ, हेर्नुहोस् न, आम्मामा, त्यच दामी छ नि। ओके, अब जान्छु। अब म यो तेर्सो ओल्ड मिलिट्री रोड भएर चिम्ली जान्छु है, चिम्नी जान्छु। बाटोमा के के देखाउन सक्छु त्यो पनि देखाउने कोसिस गर्नेछु है त। ओके, अहिले म चाहिँ बागगोडा आइपुगेँ है। यहाँ फाटक छ, यो सिधा हामी गयौँ भने चाहिँ यो चाहिँ तपाईँ लाटपञ्चर जान सक्नुहुन्छ, सिटोङको बाटो यो हो, लाब्दा पनि जान सक्नुहुन्छ। अनि यहाँ माथि एयरफोर्स स्टेसन जाने पनि यो सिधा बाटो हो। अनि अर्को बाटो छ तपाईँको यता। ओके, यो बाटो यो यता गएको छ, यो चाहिँ ओल्ड मिलिट्री रोड हो। यो सिधा गयो भने तपाईँ जोरबङ्गला पुग्नुहुन्छ, या तपाईँ चटकपुर जानु छ भने तपाईँले यो बाटो गएर सोनादाको नजिक एउटा फाटक छ उकालो जाने, चटकपुर तपाईँ यो बाटो जान सक्नुहुन्छ। अनि म जानुपर्ने यानि कि चिम्ली जानको लागि चाहिँ मेरो यो तेर्सो बाटो छ है। यो चाहिँ म भन्नुपर्दा तपाईँ यदि दिलारामबाट आउँदै हुनुहुन्छ भने तपाईँले लेफ्ट टर्न गर्नुपर्छ, राइट टर्न गर्नुपर्छ चिम्नीको लागि चाहिँ। लेफ्ट तपाईँ चटकपुर जान सक्नुहुन्छ अनि डिरेक्टली तपाईँ जानुभयो भने लाटपञ्चर सिटोङहरू तपाईँ जान सक्नुहुन्छ। ओके, यहाँ एउटा बोर्ड रहेछ है। ओके, बोर्डमा चाहिँ यहाँ तपाईँको यहाँ लेखिएको छ किलोमिटरहरू। ओके, चिम्नी यहाँदेखि 4 किलोमिटर, 4 किलोमिटर। चटकपुर तपाईँ यहाँदेखि 8 किलोमिटरमा चटकपुर तपाईँले पाउनुहुन्छ। चटकपुरको लागि तपाईँ डिरेक्सन पनि एकदमै मजाले गरिदिएको छ। अनि यो चाहिँ लाटपञ्चर 19 किलोमिटर, 19 किलोमिटर। ओके, तपाईँ जानुभयो भने चाहिँ लाटपञ्चर पुग्नुहुन्छ। लाटपञ्चर पनि एकदमै हुन्छ नि ल्यान्डस्केप वाइज एकदमै दामी जग्गा, अनि त्यहाँको त्यो एकदमै रिच छ भेजिटेसनमा, विशेष गरेर चराचुरुङ्गीको लागि एकदमै फेमस छ होइन। अनि मैले रिसेन्ट भ्लग मेरो लाटपञ्चरको पनि रहेको थियो है। ओके, म जाने बाटो चाहिँ यो चिम्नी, यो तेर्सो अब म जानुपर्छ। ओके, के छ भन्दाखेरि एउटा मैले यो सानो कोसिस गरिरहेको छु आफ्नो ठाउँहरूलाई चिनाउने होइन। हुन त अब लाटपञ्चर नचिन्ने, चिम्नी नचिन्ने सायदै कोही भेट्छौँ हामी, तर पनि कतिजनाले मेरो विशेष गरेर मेरो भिडियो हेर्ने साथीहरूलाई थाहा छैन कि कस्तो ठाउँ छ, कसरी जानुपर्छ, कुन बाटो जानुपर्छ भने तपाईँलाई हेल्प हुन्छ यो भ्लगले है। अनि तपाईँ आउन चाहनुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ। बाटो एकदमै दामी छ, चिम्नीको पनि बाटो दामी छ, लाटपञ्चरको पनि बाटो दामी छ। चटकपुरको चाहिँ अलिकति अफ रोड पर्छ, तर होप कि चाँडै चटकपुर जाने बाटो पनि बनिनेछ अनि हामी मजाले सलल चटकपुर पनि जान सक्नेछौँ है। ओके, अब म चाहिँ लागेँ है त।
के अहिले म बागगोडादेखि तेर्सो चिम्ली गइरहेको छु है। मलाई अघिदेखि भन्दै थिएँ, मैले खोजेको जस्तै त्यो वेदर हुन्छ नि अहिले बिस्तारै हुँदैछ। ओके, तर I don't know कतिको हुन्छ नि यो क्यामेराले कतिको भिजिबल हुन्छ, तर पनि यस्तो खालके हुन्छ नि मौसम चाहिँ मलाई पुरा मनपर्छ, अँधेरो अँधेरो छिरिरहेको। तर त्यही हो, कन्सट्यान्टली चेन्ज भइ त रहेको हुन्छ होइन मौसम त। अहिले भर्खर मैले बाइक रोक्दा नरोक्दा यहाँको त्यो सबै बादल उडेर गयो, अहिले फेरि क्लियर भयो। अनि रोड चाहिँ एकदमै दामी छ चिम्लीको। तर के छ भन्दाखेरि म तपाईँहरूलाई त्यो पनि बताउन चाहन्छु कि यो जुन कर्भ्सहरू छ, गोलाइहरू चाहिँ एकदमै कतिवटा गोलाइ चाहिँ यस्तो लुकेको गोलाइहरू छ है। प्रायः जस्तो गोलाइ नै यो चिम्ली जाने रोडको चाहिँ म त्यस्तो देख्छु। सो बाइकहरू राइड गर्नुहुन्छ भने चाहिँ अलिकति अहिलेको फेरि युथहरूमा हुन्छ नि, यङ ब्लडहरूमा फेरि त्यो हुन्छ नि त, स्वाग हुन्छ नि त होइन, स्पिड कुदाउने भन्ने चाहिँ अलिकति जोगेर राइड गर्ने, किनकि एउटा त यो चिप्लो हुन्छ, जाडो छ यो होइन, अनि अर्को चाहिँ त्यो कर्भ्सहरू एकदमै यस्तो टर्निङहरू एकदमै उयो भएको कारण, न्यारो भएको कारणले गर्दामा चाहिँ डिलतिरबाट तल पनि जान सक्छ एउटा त। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि फेरि आउनु थाल्यो यो पछाडिको भनेको जस्तो हो नि त, मैले चाहिँ पछाडिको जस्तो खोजेको मैले चाहिँ। अनि अर्को चाहिँ उतातिरबाट गाडी आउँदैछ भने हामी रङ एउटा गोलाई यस्तो मिस्टेक भयो भने हामी अर्को त्यो रङ वेमा गइपठाउँछ है, रङ लेनमा गइपठाउँछ। अनि त्यति बेला चाहिँ एक्सिडेन्टहरू हुने डर पनि हुन्छ। तर म चाहिँ कस्तो छु भन्दाखेरि म एकदमै स्लो राइड गर्छु है, मलाई चाहिँ पुग्नुसँग मतलब हुन्छ। म बरु अलिकति छिटो निक्लिन्छु, अलिकति चाँडो निक्लिन्छु, तर स्पिड चाहिँ नारे बाबा ना हो बेना। ओके, हेर्दै हुनुहुन्छ, आउँदैछ तलबाट। आम्माम क्या दामी भयो नि या। पछाडि हेर्दै हुनुहुन्छ, पछाडि यस्तो दामी आउँदैछ हुन्छ नि, धुम्म यस्तो दामी आउँदैछ, क्या मजाको। यो वेदर चाहिँ मलाई पुरा मनपर्छ है। अब एक्लै हुँदा एक्लै छु अहिले है, अब एक्लै हुँदा चाहिँ अब अलिक कस्तो कस्तो हुन्छ, मतलब अब त्यही हो होइन, कपालहरू छ भने झन् मजा आउँछ होला सायद। अब अहिलेसम्म आएको छैन यहाँतिर होइन, अहिलेसम्म म कहिले कोहीसँग यहाँ आएको छुइनँ, विशेष गरेर साथीहरूसँग। त्यो भएर चाहिँ त केही छैन, कुनै दिन आउला नि त होइन, त्यो समय आउला नि त, मेरो पनि बाइकमा पछाडि होला नि त होइन, अहिले पो छैन त, हुन्छ होला पछि। केही छैन, मलाई एक्लै नै मनपर्छ ट्राभल गर्नु, एक्लै ट्राभल गर्नु, एक्लै जहाँ पाए त्यहीँ रोक्नु पाउँछ होइन, जस्तो पनि खानु मिल्ने होइन, आफूलाई जे इच्छा लाग्छ त्यो खानु मिल्छ। त्यो भएर नत्र फेरि हुन्छ नि यो भएन त्यो भएन भन्ने मान्छेहरूसँग चाहिँ गाह्रो पर्छ नि त। ओके, फेरि चेन्ज भयो वेदर। दार्जिलिङको केटीहरू र दार्जिलिङको वेदरको भरोसा नगर्नु भन्छ है, तर त्यो गलत हो जस्तो मलाई लाग्छ है। दार्जिलिङको केटीहरू एकदमै विश्वासयोग्य हुन्छ जबसम्म तपाईँ सिङ्गल हुनुहुन्छ। ओके, म केही समय पश्चात भेट्नेछु। नो अफेन्स है, सबैजना त्यस्तो हुँदैन, कतिजना एकदमै राम्रो पनि हुन्छ, एकदमै बबालै हुन्छ है। त्यो माथि फेरि दार्जिलिङको केटीहरू एकदमै सुन्दर हुन्छ। ओके, अहिले चाहिँ मैले खोजेको जस्तो वेदर भयो है, एकदमै केही पनि देखेको छैन अगाडि, दामी भइरहेछ। गाडी आइज, केही पनि देखेको छैन, गाडी आउँदैछ एकजना। यो चाहिँ अलिकति डर हुन्छ, विशेष गरेर गाडीहरू आज हामी देख्दैनौँ होइन, तल भएर होला सायद। ओके, Chimney heritage garden. Okay, म यो अब म चिम्नी पुगिसकेको छु है, जहाँ म आउन चाहन्थेँ आजको मेरो भ्लगको डेस्टिनी। यहाँ टिकट काउन्टर रहेछ, टिकट काट्नुपर्ने रहेछ। यो एकदमै रिसेन्टली बनाएको है, पहिले यहाँ यो गार्डन बनिएको थिएन अनि मात्र एउटा चिम्नी थियो। त्यति बेला चाहिँ हामी मजाले भित्र पस्न सक्थ्यौँ, टिकट लाग्थेन। तर अहिले चाहिँ टिकट सिस्टम बनिएको छ। ओके, कति हो टिकट? 10 रुपियाँ। ओके, टिकट रेट पनि 10 रुपियाँ मात्रै रहेछ है। एकदमै सस्तो। तर हुन्छ नि, तपाईँहरूले पैसाभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँले यहाँ ब्रिटिसको टाइममै बनिएको चिम्ली हेर्न सक्नुहुन्छ। यो 1839मा बनिएको थियो है। अनि अहिलेसम्म जस्तोको त्यस्तै छ भनौँ न, जस्तो बनिएको थियो त्यस्तै छ, त्यसको अस्तित्व त्यस्तै छ है। अनि यसलाई अझ बचाएर लैजानुपर्छ भन्ने चाहिँ म सोच्छु है। ओके, मैले टिकट लिइसकेको छु, काउन्टरभित्र पसिरहेको छु। यहाँ काउन्टरमा एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँलाई धेरै कुरा याद होला अब यो बारेमा है। कहिलेदेखि सुरु भएको यो उयो चाहिँ, यो काउन्टर चाहिँ भनौँ न?
यो तपाईँको 1 इयर भयो।
1 इयर भयो है। अनि यो गार्डन बनाएकै भनेपछि 1 इयर भयो होइन?
हजुर, गार्डन भयो।
अनि यो गार्डन बनाएपछि है, यसलाई यो स्याहार्ने काम भएपछि के टुरिस्टहरूको नम्बर इन्क्रिज भएको छ?
हजुर, धेरै, एकदमै धेरै।
धेरै भएको छ है। पहिला यो नबनिँदा चाहिँ कतिको आउँथ्यो त्यहाँ?
यो नबनिँदा पनि तपाईँको टुरिस्ट त आउँथ्यो त्यति बेलाको टाइममा, तर त्यति बेलाको टाइममा चिम्नी यस्तो थियो, एकदमै जङ्गल थियो चिम्नी। अन्त चिम्नी अहिले फरेस्ट डिपार्टमेन्टले यतिको त बनाइदियो, घुम्ने जग्गा एउटा गार्डन बनिँदैछ, बिस्तारै बिस्तारै मेन्टेनेन्स हुँदैछ, अझै धेरै राम्रो भएर जान्छ।
ओके ओके, thank you. नाम के हो?
दिपेन्द्र।
ओके,
म बसन्त तामाङ, मेरो एक्चुअली टाइटल चाहिँ मोक्तान पनि हो। भाइ, यो चिम्लीको केही इन्क्वायरीहरू गर्नु आउनुभएको?
हजुर।
म चाहिँ यहाँ मेरो बासिन्दा, मेरो जन्मस्थान चाहिँ यहीँ हो है। मलाई जति छ आइडिया त्यति चाहिँ हजुरहरूलाई म केही सूचना दिनु चाहँदैछु। यो चाहिँ के थियो भने उहिले ब्रिटिसको टाइममा हाम्रो बाजे बोजू, हाम्रो मामेमेले भन्दाखेरि यहाँनिर चाहिँ ब्रिटिसहरू भिक्टा स्कुल, सेन्ट्रेम, बागोडा, डौल स्कुल बनाउँदाखेरि उनीहरू आएर यहाँनिर चाहिँ यसरी बस्थे अरे यहाँनिर। अन्त यो ठुलो चिम्ली बनाएको कारण चाहिँ उनीहरू यहाँनिर पुरा आगो लाउँथे अरे, आगो लाएर यो चिम्ली तातिन्थे अरे। अन्त यसको वरिपरि यहाँनिर आएर उनीहरू बस्थे अरे। जस्तो अब त्यति बेला फोन थिएन, के थिएन, उनीहरूको हप्तामा एकखेप यहाँनिर चाहिँ मिटिङहरू हुन्थ्यो अरे। अन्त उनीहरूको त्यो सानो बडा खाना छोटा खाना पनि यहाँनिर यसरी गर्थे अरे। अन्त त्यही भएर चाहिँ ब्रिटिसहरूको चाहिँ यहाँनिर एउटा मिटिङ हल जस्तो थियो अरे भन्ने कुरा चाहिँ यति चाहिँ मलाई चाहिँ जानकारी छ है। अन्त यहाँ माथि हाम्रो एउटा M5 forest village भन्ने छ। हाम्रो उहिले त्यहाँनिर ब्रिटिसको टाइममा 9वटा घर बनाइदिएको थियो ब्रिटिसहरूले। उहाँहरूले चाहिँ त्यति बेला चाहिँ के भनेको रहेछ भने उहाँहरूलाई चाहिँ हामी जति ब्रिटिसहरू यो बाटो आउजाउ गर्थ्यो त्यति बेला घोडामा आउँदा चाहिँ उनीहरूलाई पानी तताएर दिनु, पानी यसो तातो पानीहरू हेरिदिनु भनेर उनीहरूले चिम्ली भएको घर बनाइदिएको थियो त्यति बेला नि। 9वटा घर हो। अन्त उनीहरूले चाहिँ पर्मानेन्ट तिमीहरू बस्नु भनेको रहेछ एक चौलमा चाहिँ। र हाम्रो बाजे बोजूहरूले चाहिँ के बुझेछ, यो चाहिँ पारमेन भनेर बुझेछ। अन्त त्यो जग्गालाई चाहिँ पारबेन भनेर बुझिन्छ। स्वयं मेरो घर त्यहीँनिर हो, पारबेन नै छ, मेरो पनि होली नम्बर नै छ, 9वटा घरभित्रमा मेरो पनि एउटा घर छ त्यहाँनिर। यति कुराहरू चाहिँ जानकारी छ।
ओके, अघि एकजना हाम्रो बसन्त मोक्तान ज्यूले चिम्नीको बारेमा तपाईँहरूलाई छोटोमा जानकारी गराउनु भएको छ। अनि उहाँले पारमेनको कुरा गर्नुभएको छ। हुन त पारमेन भन्दा पनि यो भन्नु चाहिँ पर्मानेन्ट भन्नुभएको अरे नि, ब्रिटिसहरूले पर्मानेन्ट भन्नुभएको, तर यहाँको मानिसहरूले चाहिँ पारमेन भनेर चाहिँ यो जग्गाको नाम पारमेन भएको रहेछ। अनि यो जति पनि यो घरहरू होला सायद नि, यो घरहरू जुन छ, यो घरहरू चाहिँ ब्रिटिसले बनाएको घर। अनि अहिले पनि यो जुन घरको बनावट छ, बनावट चाहिँ त्यही पुरानै ढाँचामा बनिएको छ अहिले पनि यो घर है। तर यो 86को जुन आन्दोलन भएको थियो, आन्दोलनमा चाहिँ यो जलायो है। जलाएपछि चाहिँ यो 90 सालमा बनेको यो घर, 90मा बनेको, अहिले पनि हुन्छ नि त्यस्तै रहेछ।
90मा।
अनि यो घर पनि 9वटा चाहिँ बनिएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो है, 9वटा घर चाहिँ। अनि यो भनेपछि यो लाइन सबै उयो हो क्या है यो अहिले?
हजुर, अहिले चाहिँ अब मोटामोटी प्राइभेट पनि भएको छ। यो यिनीहरू
ए हजुर, अहिले चाहिँ मान्छेहरूले रिनोभेट पनि गर्नुभएको छ, आफ्नै हिसाबले पनि बनाउनु भएको छ। तर 9वटा चाहिँ ब्रिटिसले बनाएको है।
हजुर,
अनि अहिले पनि भन्नुपर्दा त्यो घरको आकारहरू चाहिँ त्यस्तै त्यस्तै छ, सेम सेम नै छ है।
सेम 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 सेम।
Okay, thank you.
यो कुनै भत्काउनु सत्काउनु पाइँदैन, उहाँहरूले जे गरेर आएर रिपेयरिङहरू गरिदियो भने गर्दै गरिदियो, हामीले पर्सनली बनाउनु चाहिँ पाउँदैन।
हजुर हजुर, पाउँदैन। यसको सहुलियतहरू चाहिँ कस्तो, मतलब कस्तो पाउनुहुन्छ तपाईँहरूले?
अब जस्तो सहुलियतहरू अब हामीलाई कोही बेला फरेस्टले ग्यासहरू दिन्छ, कोही बेला गाईहरू दिन्छ, अन्त यसको रिपेयरिङहरू आइरहन्छ।
हजुर, ए आइरहन्छ है।
योपालि चाहिँ धेरै भयो रिपेयरिङहरू नआएको, अस्ति हामीले कुरा पनि गरेको थिएँ, अन्त रिपेयरिङहरू अहिले आएको छैन, यो आएपछि हामी तपाईँहरूलाई इन्क्वायरी गर्छु भनेर चाहिँ भन्नुभएको छ।
हजुर,
बिडिओ आउनुभएको थियो, बिडिओहरू आउनुभएको थियो, सिसिएफहरू आउनुभएको थियो।
ए हजुर हजुर
अहिले चाहिँ रिपेयरिङहरू नआएको धेरै साल भयो। च्यादरहरू अलिक यस्तो आर्थिक अवस्थाहरू भइसकेको छ, ऊ हेर्नुहोस् पानी चुन्छ अहिले बर्खामा धेरै हो।
हजुर हजुर हजुर
अब यो घरहरू त उहिले तपाईँको एल्बिस्टर लगाइरहेछ अहिलेसम्म, यो एल्बिस्टरको च्यादरहरू हो, सिमेन्टको च्यादरहरू, यिनीहरूलाई पनि अलिक रिपेयरिङहरू भएको छैन।
हजुर हजुर, वाह, ओके। देख्नुभयो तपाईँहरूले, 9वटा घर चाहिँ ब्रिटिसहरूले बनाएको है, अनि पर्मानेन्ट घर, तर मानिसहरूले चाहिँ यसलाई बिगारेर चाहिँ पारमेन भनेर चाहिँ यो ठाउँलाई चाहिँ भनेपछि पारमेन भन्छ नि, पारमेन भन्दो रहेछ, चिम्नी पारमेनमा छु अहिले म चाहिँ।
पार्बेनमा
अनि कस्तो हुन्छ नि, कसरी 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 त्यो भेट भइहाल्छ।
M5 forest village पर्छ।
मैले उहाँलाई भेटेँ है, उहाँले मलाई चिम्नीको बारेमा पनि जानकारी गर्नुभयो, अनि यो जग्गाको बारेमा पनि हामीलाई धेरै थोर जानकारी पायौँ। यहाँ त होमस्टेजहरू पनि पुरा होला है?
हजुर, हाम्रो होमस्टे घर लौरी छ, एउटा यो होमस्टे हो, एउटा यो होमस्टे हो, सबैको घर घरमै छ एक एकवटा होमस्टे।
ए हजुर, ए होमस्टे छ है। टुरिस्टहरू पनि आउनुहुन्छ होला?
तर होमस्टे अहिले टुरिस्टहरू आएको छैन।
अहिले आएको छैन?
हजुर, सामानहरू चाहिँ अब तपाईँको आउनुपर्ने हो खासमा एक्चुअलमा हो भने चाहिँ, तर के भएर चाहिँ नआएको हो।
कुन सिजनमा चाहिँ धेरै हुन्छ आउनुपर्ने है?
सामानहरूले त उनीहरू सबै सामानहरू दिएको छ, गिजरदेखि लिएर बेड, कपडा ओढ्ने ओछ्याउने सब ए टु जेड हालिदिएको छ।
ए हजुर, यो कसले हालिदिएको? यो चाहिँ फरेस्टले गरेको है?
यो फरेस्टले नै हो। हजुर, यसकै ब्रान्चमा चाहिँ उनीहरूले हामीलाई त्यो सहुलियतहरू त्योहरू पनि त्यसकै ब्रान्चले गर्दाखेरि चाहिँ पाएको, जसको चाहिँ यो हाम्रो पार्मेन्ट घर छ त्यस्तै घरहरूलाई चाहिँ बनाइदिएको छ।
ए ए वाह, हजुर। ए भनेपछि अहिले तर भनेपछि चिम्नी चाहिँ छैन, पहिला चाहिँ चिम्नी पनि थियो है।
चिम्ली चाहिँ छैन, पहिला चाहिँ चिम्ली भएको घर हो, अहिले चाहिँ चिम्ली छैन।
वाह, भनेपछि यो घर त्यो ब्रिटिसको टाइमको घर हुनु चाहिँ फाइदा पनि रहेछ धेरै है।
हजुर हजुर हजुर, के सहुलियतहरू हामीले पाउँदैछौँ क्या।
हुन्छ, हजुर हजुर, thank you हजुरलाई। हुन्छ, म बारम्बार भन्छु, सपना देख्नको लागि है, सपनाको लागि हाम्रो हातमा भएको ग्याजेटहरू कहिले पनि सानो हुँदैन है, कहिले पनि त्यो हुन्छ नि, त्यो भन्नै पर्दा त्यो अपर्याप्त हुँदैन है, इनफ नै हुन्छ। यदि तपाईँको एउटा मोबाइल स्मार्टफोन छ भने पनि तपाईँले त्यसबाट गर्न सक्नुहुन्छ। किनकि मैले सुरु गर्दा मेरोमा केही पनि थिएन, अहिले मैले धेरै सामान जोडेको छु होइन। त्यति बेला मैले एउटा ल्याकठ्याक्कै एउटा फोनबाट मात्र सुरु गरेको, अनि अहिले भन्नुपर्दा म कहीँसम्म पुगेको छु। एटलिस्ट मेरोमा अहिले 2000 भन्दा बढी सब्सक्राइबर छ। त्यो भएको कारण पनि के हो भन्दाखेरि मैले कहिले पनि कन्टेन्टमा कम्प्रोमाइज गरिनँ एउटा त है, मलाई चित्त बुझ्ने कन्टेन्ट मात्र मैले हालेँ। अनि अर्को कुरा चाहिँ म अडिग भएर रहिरहेँ है, कोही बेला कस्तो कमेन्ट आउने, कोही बेला कस्तो कुराहरू आउने, तर पनि त्यस्तो भए तापनि होइन, मैले अरूको किन सुन्नु, म मेरो सुन्ने मान्छे हो भनेर म लागि परिबसेँ। अनि आज यहाँसम्म आएको छु, अनि अझ धेरै अगाडि जानु छ। Thank you फेरि पनि तपाईँहरू सबैलाई। अहिलेलाई चाहिँ म यो भिडियोबाट बिदा लिन्छु। Bye bye.